आदरणीय महानगरवासी, नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिताको लागि बडा दशैंले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। यहाँको दशैं सुखद रहोस्। हार्दिक मंगलमय शुभकामना। येँ महानगरया सकल दाजुकिजा तताकेहेँपिं, मोहनी नखःया लसताय् येँ महानगर दुने व पिने च्वनाच्वंपिं सकसितं दुनुगलंनिसें भिन्तुना देछानाच्वना। मोहनी नखः तःजिक हनादिसँ, स्वच्छ नसा त्वंसा भपियादिसँ, सडक, बाहाननी, चुक, गल्ली सुचुपिचु यानादिसँ, महानगर दय्केगु महानगरपालिकाया अभियानयात तिबः बियादिसँ। तःजिगु नखः मोहनीया लसताय् हाकनं छक्वः सकसितं भिन्तुना, भिन्तुना।
नमस्कार। नेपालीहरूको महान चाड दशैंको उपलक्ष्यमा काठमाडौँ महानगरवासी दाजुभाइ तथा दिदीबहिनी एवं समस्त नेपाली जनहरूमा आपसी मेलमिलाप, सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय कामना गर्दै यहाँहरू सबैको दैनिक जीवन मङ्गलमय बनोस्। माँ दुर्गा भवानीसँग यही प्रार्थना गर्दछु। धन्यवाद। जय नेपाल।
आदरणीय महानगरवासी एवं देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिता एवं सुखी नेपाली समृद्ध नेपालको नारालाई सफल तुल्याउनको लागि विजयादशमी 2075 को उल्लासले थप ऊर्जा प्रदान गर्न सकोस्। बडा दशैंको पावन अवसरमा देवी दुर्गा माताले सबै नेपालीमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्रदान गरून्। हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बडा दशैंको आज नवौँ दिन। यहाँहरूले दशैं धुमधामसँग मनाउने तयारी गरिरहनु भएको छ होला। हामीले दशैं मनाइरहँदा शुद्ध शाकाहारी खाने व्यक्तिहरूले कतिको आफ्नो स्वास्थ्यलाई ख्याल गरिरहनु भएको छ, शाकाहारी भोजनले कतिको सहज र स्वास्थ्यलाई सजिलो बनाउँछ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं र यसमा धेरैले खाने गरेको मासुको सम्बन्ध गहिरो छ। दशैं पर्वसँग जोडिएका खाद्य वस्तुहरूमा मासुजन्य परिकार पहिलो पंक्तिमा पर्दछन्। पर्व मनाउने अधिकांशको घरमा कुनै न कुनै प्रकारको मासु पाकेकै हुन्छ। मासु खानेका लागि दशैंमा मासुको साँच्चै नै ठूलो महत्त्व हुन्छ। अझ भन्दा आर्थिक रूपमा कमजोर अवस्था रहेकाहरूको लागि दशैंको महत्त्व अझ बढिरहेको देख्न सकिन्छ। वर्षभरि मासु खान नसकेकाहरूले पनि ऋण गरेरै भए पनि सिंगै खसी काट्ने प्रचलन अझै पनि कतिपय स्थानमा यथावत रहेको छ। शाकाहारी बाहेक सबैले दशैंका बेला सामान्य अवस्थामा भन्दा धेरै मासु खपत गर्ने गरेका छन्। आम बुझाइमा दशैं र मासु पर्यायवाची शब्दको रूपमा लिने चलन पनि छ। दशैंमा खाने कबाब, सेकुवा, भुटन, सुकुटी जस्ता परिकारका अगाडि काउली, मुला, साग जस्ता तरकारीको कुनै गन्ती गरिँदैन। तर मासुप्रतिको मोह वास्तवमा गलत हो। मानिसको स्वभाव र शारीरिक संरचनाले पनि मनुष्य मासु प्रयोगका लागि प्रयुक्त प्राणी होइन भन्ने प्रमाणित गर्दछ। मानिसको शारीरिक बनोट हेर्ने हो भने पनि चपाउने दाँतदेखि लिएर पाचन प्रणाली, मानव शरीरका खाना निल्ने र पचाउने आन्द्रा सबैको आकार र बनोट मांसाहारका लागि बनेको छैन। मानिस पूर्णतः शाकाहारी तथा फलाहारी प्राणी भएको आयुर्वेद चिकित्सक राजन घिमिरे बताउनुहुन्छ।
जसको दाँत छिया छिया हुन्छ, जसको दाँत एक अर्कामा जोडिएको हुँदैन, छिया छिया नमिलेको हुन्छ, ऊ मांसाहारी प्राणी, जस्तो कुकुर बिरालाहरू। दोस्रो, जसले पानी पिएर खान्छ, जो पिएर खान्छ ऊ चाहिँ शाकाहारी, जो पानी चाटेर खान्छ त्यो चाहिँ मांसाहारी। यो प्रकृतिले दिएको नियमित पर्छ भन्दैछ यिनीहरूलाई।
त्यसपछि अर्को जसको आन्द्रा छोटो छ, जसको कुकुर बिरालोको 7 देखि 11 फिट लामो हुन्छ, हाम्रो चाहिँ 24 देखि 27 फिट लामो हुन्छ, त्यस हुनाले हामी मांसाहारी। अर्को हेर्दाखेरि जो राति जागा बस्छ, जो राति चनाखो हुन्छ ऊ मांसाहारी, जो राति आनन्द लिएर विश्राम गर्छ त्यो चाहिँ शाकाहारी।
शरीर निर्माण र वृद्धिका लागि खानाको आवश्यकता पर्दछ। खाना जीवनदायिनी शक्तिको स्रोत हो। अझ अन्न वा खाना त भोक मेटाउने भोजन मात्र नभएर समग्र शरीर र चेतना निर्माणको निर्विकल्प माध्यम हो। मानिस देखिने शरीरको आकृति मात्र होइन, ऊ चेतना र ज्ञानले भरिएको एक सामाजिक प्राणी हो। मानिसको खाद्य स्वभावलाई आध्यात्मिकतासँग जोडेर समेत हेर्ने गरिन्छ। तसर्थ हामीले खाने खानाले हाम्रो शारीरिक संरचना अर्थात् भौतिक स्वरूपमा मात्र होइन, हाम्रो चेतना र सोचमा समेत प्रभाव पार्दछ।
जस्तो खालको शरीर हामी अन्न खान्छौँ त्यही खालको शरीर बन्छ, जस्तो खालको हाम्रो शरीर हुन्छ त्यस्तै खालको मन हुन्छ, एउटा हिँड्ने खान त्यही खालको छ। त्यसैले के गरिन्छ भन्छ भने अब हामी कस्तो खान्छौँ त भन्दाखेरि मेन कुरा खसी बोकाहरू अथवा मासु, जसको मासु खान्छौँ त्यही खालको हाम्रो बुद्धि पनि त्यही खालको लान्छ। अनि अरूलाई बिगारौँ, अरूलाई सटाउँ, अरूलाई खतम पारौँ भन्ने खालको त्यस्तो खालको लान्छ।
मांसाहारीको बुझाइमा मासु शरीरका लागि आवश्यक प्रोटिन तथा पौष्टिक तत्त्वको निर्विकल्प स्रोत हो। तर मानव स्वास्थ्यका लागि मासु पुष्टिवर्धन मात्र नभई प्राणघातक पनि हुन सक्छ। मासुको स्रोत कस्तो छ, त्यस्तै त्यो कहाँ र कस्तो ठाउँमा काटिन्छ आदि पक्षमा ध्यान दिन नसकेमा मासुले प्रतिकूलता निम्त्याउँदछ। मासु खाएर तागत हुने होइन, यसले अझ बढी शक्ति क्षय हुन्छ।
यो मासु नखाए त मेरो तागतै दिएन भन्ने कुरा छ। मासु खाएर तागत हुने होइन। हामीलाई शरीरलाई पचाउनको लागि एक भाग इनर्जी प्राप्त गर्नको लागि 11 भाग इनर्जी खर्च गर्नुपर्छ मासु पचाउनलाई। त्यसैले हामी मासु खाएको भोलिपल्ट हामी चाहिँ लट्ठ परेको शरीर, आँखा फुलेको र जिउ पनि कता कता फुलेको, सबै शरीरको इनर्जी सबै त्यतातिर लागेको देखिन्छ।
मासुबाट प्राप्त स्वाद तथा शारीरिक पौष्टिकताका लागि मासुको साटो अन्य शाकाहारी खाद्य पदार्थ हुँदै नभएका भने होइनन्। मानिसका लागि खानामा मासु नै अन्तिम विकल्प होइन, यो त स्वादका लागि मानिसले लिँदै आएको एक परिकार मात्र हो। शरीरका लागि आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज जस्ता पौष्टिक तत्त्व मासु बाहेकका अन्य शाकाहारी भोजन मार्फत अझ बढी मात्रामा प्राप्त गर्न सकिन्छ।
गेडागुडी उमारेर खानु चाहिँ सम्पूर्ण प्रोटिन र प्रोटिनहरू पाइन्छ, त्यसमा कुनै छैन। अब हामी दुध दही घिउ खाएकै हुन्छौँ, दुध दही घिउबाट त्यसबाट आउनुपर्ने एक भाग मासुभन्दा 40 गुणा बढीमा प्रोटिन चाहिँ घिउमा पाइन्छ।
मानिस प्रकृतिसँगै जन्मेको हुनाले के कस्ता आहार उसलाई आवश्यक पर्छ र कुन ऋतुमा कुन आहार ग्रहण गर्ने सबै व्यवस्था प्रकृतिले मिलाएर सिर्जना गरेको छ, जसमा मांसाहारका लागि प्रेरित गरिएको छैन।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयको सार्वजनिक अपिल। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रबाट उत्पादन हुने फोहोर सङ्कलन गरी टेकु ट्रान्सफर स्टेसनमा जम्मा गरिने र सो फोहोर नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 2 स्थित सिसडोल ल्यान्डफिल साइटमा अन्तिम विसर्जन कार्य गरिँदै आएको छ। यसरी विसर्जन गरिँदै आएको फोहोर महान चाड बडा दशैंको कारण आश्विन 30 गते फुलपातीका दिनदेखि कार्तिक 3 गते एकादशीको दिनसम्म सार्वजनिक बिदाको दिन फोहोर व्यवस्थापनमा कार्यरत काठमाडौँ महानगरपालिका एवं फोहोर व्यवस्थापनमा संलग्न निजी क्षेत्रका कर्मचारीहरूले समेत चाडपर्व मनाउनु पर्ने हुँदा सो अवधिभर आआफ्नो घर, पसल, उद्योग, व्यवसाय, कार्यालयबाट उत्पादन हुने फोहोर सडक, सार्वजनिक चोक, गल्ली, मठ मन्दिर एवं खुल्ला स्थलमा नफाली आआफ्नो घर कम्पाउन्डभित्र नै राखी सहर सफा राख्ने कार्यमा सहयोग गरिदिनु हुन महानगरवासीहरूमा काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकबिन, दशैंको यो पर्वमा तपाई हामी सबैको घरमा फोहोर उत्पादन निकै नै हुने गर्दछ। फोहोरलाई व्यवस्थापन गर्नको लागि यहाँहरूलाई पनि एउटा चुनौती छ अनि काठमाडौँ महानगरपालिकालाई पनि विशेष अवसर भएका कारण पर्वको अवसरमा यो फोहोर व्यवस्थापन गर्न जटिल समस्या पनि देखिन्छ। यो समयमा काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नका लागि के के गरेको होला अनि यहाँहरूसँग कस्तो आग्रह गरेको छ, यसै सन्दर्भमा तयार पारेको यो अर्को प्रस्तुति।
पर्वको समयमा खाद्यान्नको मात्र बढी प्रयोग हुने होइन, त्यसको प्रयोग पश्चात फोहोर उत्पादन पनि बढी नै हुने गर्छ। एकातिर फोहोर बढी उत्पादन हुने साथै फोहोर सङ्कलन र व्यवस्थापनकर्ताको संख्या पनि कम हुन्छ। यसले फोहोर व्यवस्थापनमा समस्या हुन सक्छ। यस अवस्थामा फोहोर सङ्कलन र व्यवस्थापनका लागि काठमाडौँ महानगरले कस्तो योजना अघि सारेको छ? हामीले महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख हरि कुँवरलाई प्रश्न गर्यौं।
घर घरमा जुन उत्पादन भएका फोहोरहरूलाई सकेसम्म सडकमा नल्याइदिनुहोस् भनेर हामी नागरिकहरूलाई एउटा अनुरोध पनि गर्छौँ र हामीले सकेसम्म सडकमा नआओस् फोहोर भन्ने हाम्रो चाहिँ चाहना हो। आए पनि हामीले चाहिँ रेगुलर रूपमा मिलाएका हुन्छौँ र विशेष फोकस हामीले यो जुन यो मठ मन्दिरहरू हुन्छ नि, मठ मन्दिरहरूमा चाहिँ हामीले आफ्नो रेगुलर पनि आजभोलि जसरी गरेका छौँ त्यसरी पनि गर्छौँ र फेरि त्यसलाई विशेष रूपमा चाहिँ एउटा गाडीहरू पठाएर त्यहाँ उत्पादन भएको फोहोरहरूलाई व्यवस्थापन गर्छौँ।
पर्वको महत्त्वपूर्ण पक्ष खुसी मनाउनु हो। यसका लागि वातावरण सफा हुनुपर्छ। तर महानगर क्षेत्रमा घरको फोहोर बाहिर निकालेर घर सफा राख्ने प्रवृत्ति छ। यसले एकछिनलाई त समस्या टरे जस्तो होला, तर फोहोरमा भएको दुर्गन्ध र छरिएको फोहोरको टुक्रा फर्किएर घरमै पुग्छ। यसले न त घर सफा हुन्छ न त घर बाहिरको वातावरण नै। त्यसैले फोहोर सङ्कलन र व्यवस्थापनको काम निरन्तर रहने प्रतिबद्धता जनाउनुभएका वातावरण व्यवस्थापन विभाग प्रमुख कुँवरले कम फोहोर उत्पादन गर्न तथा उत्पादित फोहोरलाई सङ्कलक नआई घर बाहिर ननिकाल्न साथै कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्न महानगरवासीलाई आग्रह समेत गर्नुभयो।
कुनै पनि नागरिकहरूले पर्व मनाउने क्रममा उत्पादन भएको फोहोरहरूलाई छुट्याएर घरमै राख्नुहोस्। त्यो राखिसकेपछि जब हामी यो पर्व सकिन्छ त्यो बेला मात्रै हाम्रो गाडीहरूमा पठाउनुहोस् र सडकमा नफालिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
महानगरपालिका कार्यालयले मात्र होइन, फोहोर व्यवस्थापन गर्दै आएका गैर सरकारी सङ्घ संस्थाले समेत पर्वका समयमा फोहोर व्यवस्थापन कार्यलाई निरन्तरता दिनेछन्। फोहोर सङ्कलन र व्यवस्थापन सेवा प्रदायकको मात्र नभई सेवाग्राहीको समेत सरोकारको विषय हो। यसर्थ सेवाग्राहीको साथ रहेमा कुशलतापूर्वक फोहोर व्यवस्थापन गर्न सकिने फोहोर व्यवस्थापन गर्ने गैर सरकारी सङ्घ संस्थाको अनुभव छ।
कमसेकम बाहिर निकाल्ने कामलाई चाहिँ बन्द गरिदिनु होला र कुनै बोरामा, प्लास्टिकको ठुलो झोलामा प्याक गरेर कुनै साइडमा राखिदिनु भित्रै, कम्पाउन्डभित्रै। र यो खुलेपछि हाम्रो द्वादशीको दिन खुल्छ हैन, खुलेपछि तपाईँहरूको घरमा हामी विशेष गरी साधन स्रोत प्रयोग गरेर भए पनि छिटो उठाउने प्रयत्न गर्छौँ भनेर उहाँहरूलाई हामी आश्वस्त बनाउँछौँ।
पर्वका अवसरमा भान्सामा काम गर्ने व्यक्तिले फोहोर उत्पादनका विषयमा सचेत भए फोहोर कम उत्पादन हुन सक्छ। त्यस्तै व्यवस्थापनमा थोरै मात्र काम गरे कुहिने फोहोर र नकुहिने फोहोर छुटिन सक्छ। यसले दुर्गन्ध फैलिने वा नराम्रो देखिने फोहोरको मात्रा कम हुन्छ।
ठुला चुनौतीहरू मध्येको एउटा के चुनौती भन्दा फोहोरको प्र्याक्टिस गर्ने ठाउँ छैन। हामी के भन्छौँ, फोहोरलाई चाहिँ हामी अब रियुजेबल चिजहरू हुन्छ, यसलाई प्रयोग गर्न सकिन्छ, पुनर्प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो सोच छ, त्यो हुन पनि हो। हाम्रो फोहोर भन्ने चिज स्रोत पनि हो, तर के छ भने यसको प्र्याक्टिस गर्ने ठाउँ छैन।
फोहोर व्यक्तिले प्रयोग गरिसकेपछि बाँकी रहेको वस्तु भएको हुनाले यसका उत्पादक व्यक्ति नै हुन्। आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन नगरे त्यसबाट झन बढी फोहोरको उत्पादन हुन्छ। यसरी उत्पादन हुनेमा तरल फोहोर वा दुर्गन्ध बढी हानिकारक हुन्छ। त्यसैले पर्व मनाउँदा फोहोर व्यवस्थापनका पक्षमा पनि जिम्मेवार भई व्यवहार गर्न जरुरी देखिन्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।